तिम्रो ससुरा कति यो बुढेसकालमा नि मातेको, कति बुद्धि नभएको, कति ढङ्ग नभएको होइन। ढाँटेर तिनले संसार जित्छु भन्ने मान्छन् कि त्यही झुटो बुद्धिले गएर उधैमती उधै गति भएको नि बुझ्दैनन् कि किन यस्तो गर्छन् है तिनले?
कसलाई ढाँटे त फेरि?
मैले ढाँटे नि, अरू कसलाई ढाँट्न पर्यो?
के भन्नुभयो र?
ए बा, अस्ति मैले तिनलाई एउटा कोदालो दिएको थिएँ, त्यो जाबु फलामले त गरह लाग्छ भन्छन् है, मान्छेले त लिन नि चाहन्नन् है। तिम्रो ससुरो किन त्यस्तो गर्छन्?
के गरे त नि मेरो ससुरोले?
कोदालो लगे, कोदालो लगेर त अनि पछि त मलाई जिते त्यहीँ महामारी, मैले फिर्ता ल्याइदिएकै हुँ उतिखेरै, तिमीले थिएनौ गोठमा, तिम्रो छोरी थियो, ल्याएर राखिदिएको मैले, तिमीहरू यस्तो भन्ने उस्तो भन्ने। ए बाजे, अनि मैले नि ल त नि बा ठिकै छ, म त छोरी छ, छोरीले मलाई नि भनिन, मैले छोरीलाई नि सोधिनँ, अब नरिसिनु, के गर्ने, गल्ती भयो त नि, अब छोरीलाई सोध्छु म। गएर छोरीलाई सोधेर दिएका के को दिने?
छोरीले बिर्सिन् किन गोठमा?
मेरै छोरीले बिर्सिन्छ नि अझ।
यस्तो होला नि त, गोठमा राखिदिएर कसैले लगो किन?
संसार हेरे म घर गोठभित्र राखेर ताला लगाएको कुरा कहिले लाग्छ? तिमी पनि त ससुरो जस्तो नभऊ, यसै उँगो मती उँधो गति भयो तिमीहरूको। जब फलामले त गर पनि लाग्छ मान्छेलाई।
थाहा छ क्या गर लाग्छ भनेर, त्यो अर्काको सामान हामीलाई चाहिँदैन पनि, कहिले ल्याएको पनि छैन। यहाँ ससुराले ल्याएकै भए त यहाँनिर भइहाल्थ्यो त अनिखेरि।
त्यही त कुरो पोइन्ट पक्रेर आएको हो म। मैले त चुप्प लगाएर बसेको थिएँ नि म त यति समय त कि ठिकै छ, अब छोरीले केही बिर्सी कि गोठभित्रै कहीँ केही भयो कि कोहीले लग्यो कि भन्ने। तर आज मैले त्यो कोदालो फेरि पारी गाउँको काइलाका घर देखेँ, आफ्नो सामान त चिनिन्छ। अनि मैले सोधेँ, काइला तैँले यो कहाँबाट ल्याएकोस्, मलाई तुरुन्तै भन्, तेरो यस्तो लामो हात गर्ने बानी तँलाई बातमा पर्दैन, एउटा फलामसम्म चोरेर लिने भइस् त चोर कैन भएको भनेको त मलाई जुठेले बेचेको हो भन्नु।
त्यस्तो नचाहिँदो कुरा चाहिँ नगर है, सुन त, मेरो ससुराले त्यस्तो चाहिँ गर्नुहुन्न,
अनि को त्यस्तो भन्छ यो फेरि। त्यस्ता त कति गरेछन् कति गरेछन् तिम्रा ससुरा ढाँट्नमा त एक नम्बरका एक नम्बरका छन्, त्यो दुनियाँ गाम्लेलाई थाहा। तर फलामै जाबुमा पनि यस्तो सानो चित्त गर्लान् भन्ने चाहिँ कोहीले नि सोचेको थिएन, मैले नि सोचेको थिएन, गरे। तर तिम्रा ससुराले
त्यस्तो चाहिँ गरेनन् होला क्या। मेरो ससुरा त्यस्तो छैनन्, अरू कुरामा उ गरे पनि पैसामा चाहिँ त्यस्तो गर्दैनन्। मेरो ससुराले वृद्ध भत्ता ल्याएरै सँगाल्दै सँगाल्दै 3-4 लाख त ब्याजमा लगाइसकेका छन् गाउँमा।
त्यो हो, त्यही लोभीहरू त ब्याजमा लाउने, बाजा अब वृद्ध भत्ता ल्याएर मैले खान पर्छ, मैले लाउन पर्छ, मेरो बुहारीको पनि खर्चै हो, मलाई आएको वृद्ध भत्ता 2-4 हजार मेरो घर खर्च चलाउनलाई दिन्छु भन्ने छ।
अनि अहिले अब हामीले मागेकै छैन त के दिनु त, खर्चको खाँचो छैन क्या हाम्रो, कस्तो कुरा नबुझेको,
त्यो त मागे छैनौ, त्यो तिमीहरूको त्यो त तेरा ठुला कुरा नगर के म सारो, त्यो मेरो कोदालीको पैसाले यसै नहुने उसै नहुने, न त गएर सोध्न त जा, उता पारी गाउँमा गएर सोध जा।
खालि नचाहिने नचाहिने कुरा नगर। मेरो ससुरो न कहिले खन्न गएको होस्, यत्तिकै तिमी हावा कुरा गर्छौ।
मसँग कोदालो चाहिँ मसँग मागेकै हो, हेर खन्न गएको र नगएको कुरा मलाई थाहा छैन, मसँग आएर कोदालो उसले मागेकै हो, मैले उसलाई कोदालो दिएकै हो, मैले मेरै हातमा ल्याएर फिर्ता गरिदिनु है बुवा त्यो कोदालो भन्दा उसले पनि हुन्छ भनेर गएकै हो।
अहिले मेरो ससुरोले राम त्यो कुरा तिमी गर्न सक्छौ?
लिएर आइज न, किन गर्न सक्दिनँ?
नचाहिने हावा हावा कुरा गर्छौ।
यस्तो बुहारी नि चोर्नी रहेछ,
अहिले चाहिँदो नचाहिँदो कुरा नगर है, अहिले हावा हावा कुरा गर्ने, खालि जसलाई पनि चोर्नी जसलाई पनि चोर,
नत्र भने तेरो ससुराले चोरेको कुरामा किन यत्रो सपोर्ट गर्छस् त?
तिमी नै चोरेको होला नि त।
कि ससुरा बुहारी मिलेर चोरेर हिँड्छौ?
ससुराले त्यस्तो गरेको भए पो त मैले भन्ने त नि।
किन नगर्ने? मसँगबाट खुद उनले कोदालो मागेर लिएर गएका हुन्, तर अहिले मैले पारी गाउँमा गएर देख्दाखेरि उसले चाहिँ खुद मलाई जुठेले दिएको भनिसकेपछि तिमीले जुठेको बाको अगाडि गएर भन्न सक्छौ भन्दा उसले म भन्छु भने म भोलि बिहानै कोदालो ल्याएर फिर्ता गरिदिएर मेरो पैसा माग्छु पनि भने।
तिमी जे पनि भन्छौ, तिम्रो कुरा त मलाई एउटा पनि सही लाग्दैन। म बालाई लिएर आउँछु, बालाई लिएर आएर कुरा गरेर यदि सही रहेछ भने त्यो कोदालाको डबल दिन्छु, होइन भनेदेखि
ती लिएर आऊ, डबल देऊ। तिम्रो बाले चोरले म चोर भन्छ? हँ, चोरले म चोर भन्छ?
भन्छन् नि त, किन भन्दैनन्? यदि मेरो बाले त्यसरी चोरे लगेकै हो भनेदेखि त मैले लगेको थिएँ बुहारी यसरी भनेर मेरो अगाडि त भन्न सक्ला नि, तिम्रो अगाडि त बोल्न सक्ला नि त।
बोल्छ बोल्छ चोर।
यत्तिकै त उ गर्छन् बाले।
यो मैले यो यिनीहरूको सालाबाला मैले थाहा पाइसकेँ, यिनीहरू ससुरा बुहारी मिलेर चोर्ने रहेछन्।
खालि तिमी आफू चोर्नी होला अनि अरूलाई चोर्नी चोर्नी चोर भन्छौ खालि।
मलाई ग्यारेन्टी भयो। मैले सोचेको थिएँ ससुरा ए बरु यसको लोग्ने चोर्ने हुनसक्छ, यो त जे भयो नि अर्काको घरबाट आएकी हो, यो घरको संस्कारसँग नमिल्न सक्छ, यसले त लामो हात गरिदिने होला, यसले त बुझ्ने कुरा भनेर मैले यसलाई भन्न आएको, यो झन् एक नम्बर के रहेछ, मैले थाहा पाइसकेँ। मैले आ गर्दा अलङ्कार बुझ्छु मैले।
तिमी नै होला, तिमी आफै चोर होला। मेरो बा त्यस्तो छैनन् त, अब कसरी छन् भन्ने त, नभएको कुरालाई छन् भनेर भोलि बाले अनि प्रमाणित गर्न सक्नु परेन।
छैनन् छैनन्,
यत्तिकै मैले बोल्दैन मात्रै भयो,
किन हुन्न? दुनियाँको चोर र हिँडेको थाहा छैन, कति ढाँट्छन्।
ढाँट्छन्। अरू कुरा
यस्तो गरिस् भन्दा गरे, ल्याइदिएकोस् ल्याइदिएँ।
अरू कुरामा बिर्सिने बानी छ त्यो गरे होला नि, तर पैसाको कुरामा उसले कहिले पनि त्यस्तो गर्दैनन् क्या। नचाहिने हावा कुरा नगर।
गर्दैनन् के नै, पैसा तिर्न पर्छ भनेर हेर्न, पैसा तिर्न पर्छ भनेर।
ए म त्यो पैसामा बिकेको मान्छे नि होइन, मलाई पैसाको मतलब पनि छैन। यदि तिमीले तिम्रो लगेको बाले लगेकै प्रमाणित भयो भनेदेखि तिमीलाई म त्यसको डबल कोदालोको डबल दिन्छु भने त मैले।
सो तेरो ससुरालाई यहाँ झिका।
ल म ससुरो लिएर आउँछु, कुरा गर्छु, यदि प्रमाणित भयो भने डबल पैसा दिन्छु, होइन भने दिँदिनँ म त।
ल ल ल
तिमीलाई चाहिँ त्यहाँ मेरो बालाई त्यस्तो लालसाना लाएको क्षतिपूर्ति माग्छु म त।
माग्न माग कि के माग्छिस्, लुटेर खानेको खलक
नचाहिने कुरा गर्ने रहेछौ खालि। के को खलक खलक खालि खलक, तिम्रो के चाहिँ लुटेर लगेको छु हामीले?
झन्। ससुरा त्यस्तो भयो नि बुहारी त गतिली होली, बुहारीले त कुरा बुझ्ली, त्यस्तो मन नगर्ली, पापी होइन होली बुहारी भनेको त यो त झन् तीन पाते पापी नि रहेछ यो आइमै त।
यदि मेरो ससुराले लगेको प्रमाणित भयो भने म 2 गुणा बढी पैसा दिन्छु भने त मैले दिन्छु।
दिन्छेस् तेरो ससुराले होइन भन्नु है बा, होइन भन्नु, सोध्न आइसे मैले तपाईँको सपोर्ट गरेछु।
ए तिमी नै अगाडि भएपछि त बाले त्यस्तो कहिले झुट बोल्छन् होला त? नचाहिने कुरा गर्छौ तिमी।
ओहो तेरो ससुराले झुटै बोल्दैन,
प्रमाणित गर्न सक न, अहिले कोदालो लगेको प्रमाणित गर्न सक, म तेब्बर पैसा ल्याएर दिन्छु। यदि होइन र मेरो बाले लगेको प्रमाणित हुन सकेन भने तिमीले तेब्बर पैसा देऊ, म बालाई बोलाएर लिएर आउँछु।
लिएर आऊ।
म कहाँ डराउँछु त्यस्तो।
कहीँ नभएका यस्ता खलक। म त बुहारीले त कुरा बुझ्ली उ गर्ली भनेको त अह बुहारीले नि नबुझ्दी रहेछ भाइ। यसको त ससुरा बुहारी जम्मै खलकै मिलेर चोरेरै खान्छन् कि के गर्छन् त? होइन मेरो बाले बिर्से होला नि तिम्रो जस्तो मानेर, तिम्रो होइन जस्तो मानेर अरू कसैको मानेर बेचे होला नि के होला नि, बासँग सोध्छु है भन्दिनँ त। यसको राम्रो मन भएको भए ग्यारेन्टी दिन्छ मेरो ससुराले गर्दै गर्दैन त्यस्तो भनेर। कहिले आफै रुँदै हिँड्छ फेरि ससुराले यस्तो गरौँ भनेर। लाज शर्म नभयो कि कहाँ मरी धेरै काने खुसी गरेर नबस है बिना, कहाँ हो छिटो लिएर आइज। रिस उठ्छ म त, साँझ परिसक्यो, आफ्नो घर जानु ढिला भइसक्यो।
बा क्लियर कुरा गर्नु है आएर।
नानी के हो, कुनो कुनो कुरा गर्छ के हो? म त के हो नि बुझिनँ यहाँ।
ती ती यतै सिकाएर 2 घन्टा बिताएकी ल हेर त, किन यहाँ कुरा सिकाउँछस्? तपाईँले त्यो पारी गाउँको उसलाई लगेर कोदाली बेचेको हो कि होइन बा?
कसले कुरा सिकाउनु?
ल कि लिएर कुरा गर्नु त, हो कि होइन पहिला भन्नु, बेचेको हो कि होइन पहिला यति भन्नु के?
ए बा हो, ओह यसले भनिरहेछ।
मैले कसैको बेचेको छैन।
बा सुन्नु, ए योसँगबाट लगेर तपाईँले कोदाली उसलाई बेच्नु भएको अरे हो?
कोदाली बेचेको हो कि नै?
यसको कोदाली लगेर तपाईँले उ त्यो किस्नेलाई बेच्नु भएको अरे।
होइन, यसोसँग लया होइन, मैले
कोसँग लगायो त?
यससँग लया पनि छैन, यससँग
कोसँग लगायो त?
उह यसले मलाई त्यही भनेर
सम्बन्ध पनि छैन।
त्यही त कोसँग लगेर बेच्नु भएको त नि भन्नु।
यो चोरका सन्तान भनिरहेको छ।
मैले बाटोमा भेटाएको थिएँ, बाटोमा भेटाएको कोदाली लगेर मैले बेचेको चाहिँ हो।
ती
बाले फेरि बाटोमा भेट्टाएको चाहिँ किन उठाएर लगेर बेच्नु पर्यो, कसको हो भनेर सोध्न सक्नुहुन्न थियो तपाईँले?
बाटा भेट्टाएकै होइनन् के, मैसँग खुद मागेर लगायो हुन् के बिना तैँले किन बताउने?
भन न, यहाँ अगाडि छ नि त। ए बा हो,
तपाईँले मसँगबाट एक दिन कोदाली मैले त्यहाँ बेसार खन्न पर्यो, मैले कोदाली लिएर आउन बिर्सेछु ल्याउ त भनेर माग्नुभयो।
होइन होइन,
मैले बा फिर्ता गरेर मेरै हातमा ल्याएर दिनु है, हजुरको बिर्सिने बानी छ, मलाई नि सासूले घर खेदो गर्छिन् फेरि भने, म भर्खरै ल्याइदिने हुँ भन्नुभयो। म तपाईँ आउन बेर गर्नुभयो, मलाई नि हतार भएको थियो, म पनि गएँ। अनि अर्को दिन भेट हुँदाखेरि तपाईँले भन्नुभयो बा कोदाली त ल्याइदिनु भन त भन्दा तेरो छोरीलाई दिइसकेको हो मैले, किन यस्तो गर्छस् भनेर त्यहीँ बाटोमा बाँध्नुभयो। मैले घर गएर छोरीलाई सोधेको, छोरीले पनि छैन भने। अनि मैले लौ त ठिकै छ, अब त एउटा कोदालो बाले दिएनन्, बिर्सिए कि छोरीले बिर्सिए कि कसले के गरे भन्ने पत्तो भएन भनेर म पनि चुप्प लगाएर बसेको थिएँ। अनि मैले आज पारी गाउँमा जाँदाखेरि कहाँबाट किनेर ल्याएको तैँले भनेर भन्दा त जुठेले दिएको हो मलाई त भन्छ। अहिले तपाईँले फेरि भेटेर बेचेको भन्नुहुन्छ।
ए त्यही उसले भनेको प्रमाणितमा तिमीले फेरि यस्तो कुरा गर्नु?
यता सुन,
मेरै कोदाली तेरो ससुरोले नि अहिले भनेको त सुनिस् नि, मैले बाटोमा भेट्टाएर बेचेको हुँ भन्ने कुरा
तिमीसँग लया होइन,
भेट्टाको पो भने त लगेको भनेको
लगेको भन्छ तेरो ससुरोले।
यता सुन मेरो कुरा, तिमीसँग मैले माया पनि छैन,
छैन। अब कुरा गर्छौ तिमी।
ती यस्तो पापी मर्न पर्दैन तिमीलाई?
मैले लया पनि छैन। मैले त्यो कोदाली चाहिँ मैले भेटा लगाएर म कामीलाई चाहिँ बेचिदिएको हो मैले।
ती ती त्यस्तो भन्छन् के,
बा चाहिँ अनि भेटाएपछि त छरछिमेकी कसको हो भनेर सोध्नु पर्दैन।
भेट्टाएकै होइनन् यिनले त मागेरै लगेका हुन्। अहिले यिनले भेट्टाएको भनेर बाना गरे नि, यस्तै यस्तै पापी भएर तिमीलाई भित्रभित्रै रोग लागेको।
ए पागल पागल कुरा गर्ने तिमी त्यस्तै पागल छौ, बा त्यस्तै बिर्सिने बानी छ। अब मैले कसलाई दोष लाउने, तपाईँहरू नै मिलाउनु, मलाई त झ्याउ लाग्छ यस्तो कुरामा।
म त बाटोमा हिँडिरहेको थिएँ, बाटो हिँड्दा हिँड्दा ठ्याक्कै एउटा कोदाली देखेपछि अनि ठ्याक्कै समातेर लगाएर मैले बेचिदिएँ।
ती ती
अब
ती त्यस्तो भन्छन्।
त्यही बेच्न त्यही पैसा बिनाले तपाईँलाई कमी भएको थियो बा? तपाईँलाई के खाना लाउन हरेक कुरा हामीले दिएको थिएनौँ?
यति लाज शर्म नभएको मान्छे।
यसरी मैले कसैसँग माया पनि छैन, कसैको धोकिया पनि छैन, कोहीसँग लया पनि होइन।
मैले बाटोमा भेटाएको मलाई अलग समस्या।
बाटो साटोमा भेट्टाएको होइनन् उनले मसँगबाट मागेको हुन्। ल ले मलाई पारी गाउँमा गएर सोध, अनि हिँड, भोलि बिहान हिँड गएर सोध, मिटिङ गर, तैँले दिएको होस् दिएको होइनस् भनेर आज रात पर्न लगाइसक्यो, भोलि गएर सोधेर उसले जुठेले मलाई बेचेको हो भनेर भनेको खण्डमा त्यो कोदालो फेरि सुन किन हुन्न, भेट्टाएको तेरो ससुरोले जे भन्यो त्यही हुन्छ, थुतुनु सुतुनु चेतेर काना पुऱ्याइदिउँला मैले फेरि।
बेचेकै खण्डमा त अनि बाले भनिरहेछ त भेट्टाएर लगेको, अनि तिमीले चाहिँ जे भन्नु त्यही हुन्छ, तिमीले चाहिँ जे भन्नु त्यही चिन्दिनँ।
किन हुन्न, मेरो सासूले चिन्दिनन् त कोदालो, मैले मात्रै भनेर हुन्छ, मेरो सासूले चिन्छन्।
तिमीहरूले कता लगेर बाटामा फ्यालौला रे, अनि फ्यालेको कुरा चाहिँ अनि लगेर बेचे भन्दैमा घरबाटै मागेर लगेको भन्नुपर्छ।
यस्तो यता सुन न, उसले ऊ नानीले चाहिँ कतै काम गर्नुलाई लिएर गएको होला है,
ए
आफूले लगेर
लिएर गएको होला।
ल ल मैले माने, ल मैले ल माने,
हराइन् होला।
लिएर जाँदाखेरि त्यहाँ कुनै मान्छे अब इष्टमित्र भेट्यो अथवा कुनै साथी भेटेर गफ गर्न छोड्यो होला, छोडेपछि अनि ऊ चाहिँ हिँडी आए फर्केर।
ओ
तिर्न पर्छ भनेर हेर्न, यसको त ससुरा बुहारी नै चोर रहेछन्,
त्यो चाहिँ हुनसक्छ। यसको त विश्वासै छैन, त्यहाँ कोदालो बोकेर गएको थियो होला, कुन चाहिँलाई भेटी होला, गफ गर्न लागि होला, कुन चाहिँ पट्याकी थियो होला, अनि त्यही भएर चाहिँ अनि बिर्सेर आई होला कि कोसँग घुम्न गयो होला उता उतै, अनि हेर ठुलो कुरा गरेर
ससुरा बुहारी नै चोर रहेछन्।
अहिले चाहिँ मैले माया लगायो भनेर घान पारेछ, उसँग त माया पनि छैन, उसो गरेर गएको पनि छैन, उसैले लिएर गयो, कता खन्नु लिएर गएको होला, खन्नु लिएर जाँदा त्यहाँ बस्यो होला।
चोर रहेछन्।
बाटोमा भेटेको आफ्नो गाउँठाउँको कुरा, ल मानम बाटोमै भेट्यौ ल तिमीले टप्प टिपेर लगेर बेच्न पर्छ चोरका खलक,
कसैले माया पनि होइन, कसैले झिके पनि होइन,
बाटामा भेटेको कुरा नि चोरेको
चोरेकै हो।
मैले चोरे पनि होइन।
हुन्छ, धेर बढी कुरा तिमी नगर है।
किन नगर्ने? अहिले भुताल तिमीलाई मैले फेरि
ठुलो लु भुताला त कतिको सक्ने रहेछौ।
बढी कुरो नबोल है नानी,
भोलि बिहान म मिटिङ राख्छु, हेर तिमीले,
ए राख, भोलि
राख ल।
मैले भोलि
ल
मिटिङ राख कि पुलिसै ल्याइदिनु।
मिटिङ राख्छु, 4जना मान्छे जोडेर तेरो टाउको मुडु लाउन सकिनँ भने हेर्लिस्।
तिम्रो चाहिँ टाउको मुरो लाउनु पर्नेछ।
किन भोलि बिहान राख्ने नि, अहिले राखे पनि भइहाल्यो नि।
तिमी दुनियाँ
राख्न चोर बुढो, मर्ने बेला हरियो
चोर त
आफू चाहिँ दुनियाँ कोही केटा देख्नु हुँदैन, अर्काको लोग्नेहरूलाई फसाउँदै हिँड्ने, अनिखेर ठुलो ठुलो कुरा गरेर कुन चाहिँलाई भेटेकी थियो होला क्या, बा कहाँ खन्न गएकी थियो होला कोदालो बोकेर, कुन चाहिँ केटोलाई भेट्टाइ अनि उता उता घुम्न गयो होला, दिनदिनै घुम्न
काँक्रो
त्यही हो क्या, त्यही हो कुरै त्यही हो।
जानुपर्छ फेरि फेरिकन, त्यही भएर अनिखेर अर्कालाई
अनि घरमा खोज्दाखेरि भेटेन, अनि एउटालाई घान लाग्यो क्या।
सासूले गाली गरी होला अनि अर्कालाई घान लाउने नचाहिने कुरा।
पारी त उसले मेरो घर छ भने त कोदालो मेरो सासूले देखि चिन्छन्, मेरो ससुराले देखि चिन्छ,
ए त्यो सासू ससुराले देखेर चिनेको हामीलाई के मतलब त, कहाँ कहाँ लगेर हराउलिस छोड्लिस अनि सबै जिम्मेवारी हामी बोकेर हिँड्छौँ।
किन मतलब हुन्न? हराउलिस् चोर बुढो गइन भएको, त्यही भएर त बेलैमा स्वास्नी मऱ्यो कि नि यसको।
के को चोर बुढो? तिम्रो त कोही पनि सँगसँगै लिएर जान्छौ होला, स्वास्थ्य
चोर चोर नभन्नु नानी,
जान्छु
लिएर जान्छौ होला नि त। ठुलो कुरा गर्ने खुबै,
चोर नभन, गल्त त गल्ती र गलत त तिम्रै हो नि।
तिम्रो यो लाज शर्म नभएकाहरू
लासमा नभएको भनेर नभन, गल्ती र गलत त तिम्रै हो नि।
कति ठुलो कुरो गर्ने। तिमी सती नै जाऊ, तिमी
बोकेर हिँड्यो,
जान्छौँ हामी
बुढो सँगसँगै बुढी
काम गर्नु भनेर बोकेर हिँड्यो।
पाप नगर्ने भए पैसामा स्वास्नी गुमाएर बस्दिन्न, बुझ्यौ नि?
सँगसँगै।
यही पाप गरेर कोरी कोरी किन नबोल्ने?
नचाहिने पाप कुरा नबोला।
तिमीहरू ससुरा बुहारीलाई मैले चार पाटा मोडेर भोलि कचरा बसाएर के गर्छु पठाउन, गुको टिको लाएर पठाउन सकिनँ भने त देखाउला। यो
उल्टो तिम्रो चाहिँ मोडिएन भनेदेखि,
उल्टो चाहिँ को पर्छ भन्ने कुरो थाहा छैन, दिमाग छैन,
थाहा हुन्छ, थाहा हुन्छ।
उल्टो तिम्रो मोडिएन,
बोल्नु पायो भनेर हुन्छ।
चोरकाहरू फलामसम्म चोर्ने बतौरा खै नभएको, मर्ने बेला नि के हो यस्तो लोभ?
तिम्रो तिमी
सँगै त्यही फलामले जलेर जाने हो तिमी।
आफू चाहिँ त्यही गर्दै हिँड्छिन्। अर्को तिमी के खोजेको तिमीले?
धेरै थुतुनो नचल हो अहिले, भुताल तिमीलाई अहिले मैले फेरि यहाँ के खाने।
अहिले न्यु खोज्छौ उसै पनि मान्छेलाई यहाँ दोषी लाउने,
हेर
ससुरा बुहारी मिलेर चोरेको रहेछ अनि गर्दै ठालु पल्टेर आइछ।
क्षतिपूर्ति तिमीले बेहोर्नु पर्ला यहाँ अर्काको ससुरालाई चोर भनेर
हेर हेर नानी, बढी कुरो नबोल नि तिमीले।
भन्छु नि तै चोर्ने रहेछस्, तैँले लर बेचिकियोस् त्यसो भए, तैँले चोरेर ल्याएर ससुरालाई दिएर अनि तैँले बेच्न लागियोस् क्या?
ठुलो कुरा गर्छौ धेरै। तैँले चाहिँ चोरिस् होला नि, त आफैले चोरेर न्यु पार्ने, सासूसँग चोरेर लैथ्यो होला, अनिखेर सासूले अहिले खोजी गरेपछि अनि बाहना बनाउँछ धेरै।
बाना बनाउँछ के काने।
माइन उडिसकेको छ, अनि जे भने हुन्छ भनेर बोल्यो कि उसले।
तिमी बुढाको उडेखा कि मेरो उडेखा?
कसको उडेको छ नि? होस हुनु पऱ्यो नि त, आफ्नो होस छैन।
पत्थर मान्छे मर्ने बेलामा अलिअलि ज्ञान हुन्न? चोरेरै मर्ने, चोरेरै मर्ने, चोर्दा चोर्दै जन्मेको, उजनमा चोर्दा चोर्दै पहिरा परेको रहेछ कि त के रहेछ त कुनि, बुहारीसम्म बिगारिसकेछ।
धेरै बढी नबोल है सुनिता।
ठग काहीँ नभए कि खालि दुनियाँलाई ठगेर खाना पल्केको ठगे, त्यति भनेपछि त पैसा दिइहाल्छन्, जति भन्यो त्यति भनेर होला नि त बा।
तँ चाहिँ ठग। त्यही त भोलि त साइलो आसी यहाँ थाहा हुन्छ, लिएर
ल लिएर लिएर लिएर
कहिले दिने कहिले
आउँछु।
लिएर आजा अहिले
दिने?
त चाबीले धकेल्न पर्दैन अहिले।
अहिले अहिले क्या, अहिले भोलि होइन, भोलिसम्म रात बस अग्राख पलायो, भोलिको किन कुरा गर्ने, अहिले अहिले लिएर अहिले लिएर आ क्या, अहिले लिएर आ।
किन तेरो ससुरा बुहारी गाउँै लुटेर जाने विचार गरे हौ क्या? लासम्म नभएकाहरू, चोरका खलकहरू, बेजेतीहरू कहीँ नभएका।
यहाँ ठुलो कुरा गर्ने काहीँ नभए कि आफै चोर्नी होला, दुनियाँभरको केटा बटुलेर हिँड्ने कोही देख्नु हुँदैन, अनि कुन चाहिँसँग गफ गर्न लागेर कोदालो छोडेर हिँड्ने होला, ठुला कुरा गर्ने, मलाई रिस उठाउने। ए बा पनि फेरि उस्तै क्या, अनि किन अर्काको चाहिँ कोदालो लगेर बेचिदिएको त नि? बुढो भएर नि बच्चा केटाकेटी जस्तो व्यवहार गर्नुहुन्छ, अनि अर्काको कोदालो भेटे भन्दैमा फेरि किन लगेर बेचिदिनु परेको त नि? कसको हो भनेर सोध्न सक्नुहुन्न थियो तपाईँ पनि?
ए नानी यता सुन न मेरो कुरा। बाटोमा भेट्यो, बाटोमा भेटिसकेपछि मैले लगेर त्यो तल श्यामेलाई लगेर बेच्दिएँ। अब श्यामेले लगेर मैले बेचिसकेपछि उसको घरमा गएर माया पनि होइन, झिक्या पनि होइन, चोख्या पनि होइन। अब ऊ आफैले काहीँ कतै काम गर्नु गएको होला अथवा सामान लिएर गएको होला, अब त्यहाँ कुनै मानिससँग गफ गरे होला, त्यहाँ उसले ऊ चाहिँ बिर्सियो होला, बिर्सेको होला। अहिले आएर मलाई दोष लाएर हुन्छ?
अर्काको जेसुकै होस् क्या बा, त्यो लगेर तपाईँले बेच्नु आवश्यकता किन थियो क्या? तपाईँले के, मैले औषधि भनौँ, औषधि ल्याएर ठ्याक्क राखिदिएको छु, कुनै दिन टुटाएको छुइनँ, खाली गराएको छुइनँ। अनि तपाईँलाई सब हरेक कुरा यहाँ कोही कुनै पनि पैसामा कमी गरेको छैन भनेपछि तपाईँले त्यो बेच्नु आवश्यकता किन थियो भनेको क्या मैले।
अब मैले बाटोमा भेटाएको कुरो बोकेर हिँडेँ, म किन्छु भन्यो, ल त किन त किन अब भनेर मैले पैसाको आवश्यकले पनि होइन, कुनै कमजोरीको आवश्यकले नै होइन, कुनै खाँचोको आवश्यकले नै होइन, अब बोकेर कति हिँड्नु भनेर मैले त्यहाँ बेचिदिएँ।
मेरो त दिमागले काम गर्न छोड्छ हो बा। अब अहिले देख्नुभयो नि, ऊ चोरको आरोप लाएर गयो त्यसले। अब गल्ती त उसैको छ न त, छोडेर हिँडी र पनि हेर्नु त हामीलाई दोष लाइन, यत्तिकै नखाएको नगरेकोमा यहाँ आरोप भोग्नु पर्यो।
उसले अब त्यो आफ्नो माल कतिवटा छ कहाँ छ भन्ने उसले गन्ती गर्ने जाने छैन, माल कहाँनिर छ भन्ने बुझेको छैन, कसले जोडेको छ भन्ने पनि बुझेको छैन, कति रुपियाँ परेछ भन्ने पनि थाहा छैन। अनि त्यो नभएपछि अनि हराएपछि अनि अनावश्यक अर्कालाई चोर लाएर दोष लाएर त्यो दोषको दागी हुन्छ। हामी कुनै हालतमा हुँदैन क्या।
उसलाई त अब सासूले कराइन् होला, त्यही भएर अब खोज्दै खोज्दै हिँडिन् होला, सोध्दै हिँडेर अब यहाँ पत्ता लाएर आएर हामीलाई दोष लाएर हेर्नु त अहिलेसम्म नलागेको आरोप लाएपछि त अनि तपाईँलाई यत्रो बुढेसकालमा हेर्नु त के के भनेर गयो त्यसले, बुढाबुढी बुढी बेलैमा उमेरमै टोकिस् भनेर भनी पठाइस् भनी, त्यसको चाहिँ बुढाबुढीसँगै मर्छन्।
होइन, उसले अहिले यतिखेर अगाडिको कुरा मात्रै जाने के, उसले त्यो भन्नु पाए भनेर म भन्छु भनेर भने हो। त्यो भन्दामा के पनि बिग्रिने छैन, हामी बिग्रिँदैनौँ, हामी चोरको दाबी पनि हुँदैनौँ, कसैको चोर्या पनि छैनौँ। उसले त्यो आफ्नो गल्ती भइसकेपछि यसलाई चाहिँ यसो गर्नु पाए यो कायममा आउँछ भनेर चाहिँ उसले बोल्या हो, गरे हो। तर हामी कायममा किन जाने? हामी जानै पर्दैन। हामी कुनै ठाउँमा कुनै बेलामा हामी शिर झुकेर हिँड्नुपर्ने अवस्था पनि छैन। किन हिँड्ने भने त्यति।
अस्ति न ऊ सासूले गाली गरिरहेको थिइन्, जे सामान पनि जहाँ पनि लगेर छोड्छे, हराउँछे, हरायो भन्छे, केही कुराको यसलाई मतलब छैन, सब कुरा सिधाउन लागिसके घरबाट भनेर भन्थे। अब भन्थिन् भन्नलाई उसले अब आफू दोषी साबित हुनुपर्छ भनेर अरू अरूलाई दोष लाउँदै हिँड्छे, आफ्नो सामानको जतन नगर्ने।
अब सासू उसको सासूले चाहिँ अब मेरो सामान कति छ के छ भनेर भने खोजे, अनि उसको त्यो होसको कमजोरीले गर्दामा अब त्यो जमाउने माइक जानेन, बुद्धि नै आएन, अनि उसलाई सासूलाई चाहिँ भन्नु सकेन। अनि त्यो भन्नु नसकेपछि अनि हामीलाई दोष लाग्यो क्या, हामी दोषमा हामी जग्छौँ
हेर्नु बा, अबदेखि कसैको सामान नछुनु पनि। तपाईँले यदि केही गरी भेटिहाल्नुभयो भने पनि बरु टिप्दा पनि नटिप्नु क्या, जहाँ थियो त्यहीँ देखे पनि नदेखे झैँ छोडिदिएर हिँड्नु। हेर्नु, बेकारमा अर्काको यो आरोप लाएर नखाएको विष अब लाउनु भन्दाखेरि नभएको गल्ती गराउनु भन्दा नखाएको विष त लाग्दैन लाग्न त, तर पनि अहिले त लाग्ने जत्तिकै भयो नि त।
यस्तो।
चोर दोष लाएर अब जिन्दगीमा नलागेको कुरा
अब त्यस्तो यता सुन नानी, त्यस्तो सामान भेट्यो बाटोमा देख्यो भने म टिपेर ल्याएर यो कसको सामान पनि भन्दिनँ, समातेर
त्यहीँ छोडिदिनु क्या, देखे पनि नदेखे झैँ गर्नु, छोडिदिनु जोसुकैको होस्।
लगेर कहीँ भेट्दा नि भेट्दिनँ, देख्यो भने लातले हान्न तलतिर मिर्काइदिन्छु।
मिल्काउनु चाहिँ फेरि किन पर्यो, त्यही मिल्काउनु भयो घारीतिर भने पनि यसैले लगो, यही आइरहेको थियो त्यो बाटो भन्छन् क्या बा।
किन
छोडिदिनु, किन छुनु पर्यो त, जोसुकैले लगोस् के मतलब त नि, देखे पनि नदेखे जस्तो गर्ने हिँड्ने।
होइन। अब त्यो अब आरोप आउँछ नि त, एकपल्ट आरोप आयो भनेर हामी उसले त्यो भन्यो भनेर हामी त्यो अर्का सामानमा फेरि सुधार गरेर राख्यौँ त।
यसकालमा फेरि तपाईँको ओ अब
आफ्नो कमजोरी भएपछि आफ्नो सामान कहाँ छ, के छ, कति छ, कतिवटा छ, के गरिराख्नुपर्छ, कुन समार गर्नुपर्छ, राख्दा के हुन्छ,
भोलि ऊ समाज बोलाउँछ अरे बा, के के भन्नुहुन्छ भन्नु है, मलाई त झ्याउ लाग्छ फेरि यस्तो कुराहरूमा।
त्यो समाज जोडेर हाम्रो के पनि हुनेवाला छैन। उसले समाज जोड्न नै सक्दैन आफ्नो गल्ती भएपछि। अहिले हामीलाई थर्काएको मात्रै हो। अब किनभने अब थर्काएर हामी थर्किँदैनौँ, उनीहरू उसँग अहिले झुकेर हामी शिर झुकेर हिँड्नुपर्ने अवस्था पनि छैन। किनभने उहाँ सासूलाई भन्नु नसकेर अनि हामीलाई भने हो क्या यो रिस, त्यहाँ त्यताको रिस यता खन्याएको हो। त्यो खन्या भन्दा फेरि हामी उसको कुरा सुनेर हिँड्छौँ त।
आफ्नै घरमा बस्नु क्या बा, बरु ए यताउता दसतिर नाच्नु नि पर्दैन, खानु सुत्नु क्या, मैले पकाएर दिइहाल्छु, बरु खानु यहीँ सुती बस्नु। यो दुनियाँ दियाना कुरा मलाई मन पर्दैन, यो दुनियाँले हरेक कुरा भनेको।
खानु सुत्नु त अब ठिकै छ, बुवाले भनेको कुरो म मान्छु भने। अब सँगैको साथीहरू यसो हल्ला बल्ल हिँड्छन्, वल्लो घर पल्लो घर होइन। अब पहिला बसेको
अब वल्लो घर पल्लो घर गयो भने पनि तपाईँले एउटालाई के भन्नु होला, अर्कोलाई के भन्नु होला, यताको कुरा उता उताको कुरा उता हुन्छ, बेकारकामा झगडा मात्रै हुन्छ। हेर्नु, त्यही भएर कोहीसँग केही कुरा नि नगर्नु, कोहीको सामान छुँदा नि नछुइदिनु। तपाईँ चुप लाएर बरु यहीँ घरै बस्नु, बरु खानु सुत्नु आनन्दले बस्नु क्या बा। मलाई यस्तो झिजोमिजो मन पर्दैन, दुनियाँले चस चस तेरो ससुरो यस्तो तेरो सबले भनेको मलाई मन पर्दैन क्या त्यो।
अब उसले कुरा लायो भनेर
तपाईँ भनेको त मेरो बाउ समानको हो, तपाईँलाई वचन लगाएको म कसैको पनि केही सुन्न सक्दिनँ।
उसले कुरा लाएर कुरा सुनेर अनि कुरा यताको कुरा उता, उताको कुरा यता लगाउने मान्छे कस्तो हुन्छ भने त्यो पिपल पाते हुन्छ।
हो, मान्छे जता पनि ठिक्क पिपल पाते हुन्छन् क्या, जता पनि ठिक्क हुने।
अर्को अनि अर्को कुरा यता सुन फेरि ज्ञान यति लिइराख। उसले पहिला हामीले केही थाहा नभएपछि त्यो कुरा उसले बुहारीलाई लगाउने, अर्कोलाई लगाउने, मलाई लगाउने भएपछि के हुन्छ त त्यो त्यतिखेर हामी मेरो कुरा त्यतिखेर चाहिँ ओहो यो मान्छे कति राम्रो हो, यसो कुरा सही हो भन्छ, तर सधैँ सही हुँदैन।
हो, हरेक गर्छन् क्या मान्छेले त्यो जुदाउन र फटाउनलाई।
त्यस्ता मान्छेको कुरा चाहिँ पछि त्यस्तो मान्छेको कुरा सुन्यो, त्यस्ता कुराको मान्छे बुझ्यो भने त्यसको शब्दको अर्थ के हुन्छ भने बरु भुइँको धुलोको बरु टिपेर लगेर मल लाग्छ, त्यस्ताको मल लाग्दैन, त्योसँग नै बढ्दैन।
मान्छेले त्यो फटाउनको लागि अनेक भन्छन् क्या। अब तपाईँ र हामी अब मिलेको देखेर, अब तपाईँलाई मैले माया गरेको देखेर, मलाई तपाईँले माया गरेको देखेर मान्छेहरूले यसको कसरी झगडा गराइदिने भनेर सोचिरहेको हुन्छन्। मान्छेको दुनियाँ बुढाबुढी कसको मिलेको छ भनेर याद गर्छन्। ती मान्छेको कामै त्यही, मेसै त्यही हुन्छ क्या, कसको बुढाबुढी मिलेका छन्, कसका ससुरा बुहारी मिलेका छन्, त्यसलाई फटाइदिउँ। अब फटाएर त पाउनु त के हो र, तर पनि मान्छेलाई त्यो डाहा हुने रहेछ क्या मनबाट, आफू पनि नमिल्ने अरू मिलेको पनि नदेख्न सक्ने।
केही न केही त्यस्तो मान्छेले अर्काको मिलेको काम गरेको अगाडि नसहेर उसले पछाडि सामुन्ने चाहिँ उसले फटाउँछ खोज्छ, तर त्योभन्दा चौगुना चाहिँ उसको पछाडि पछाडि घर व्यवहार चाहिँ भ्रष्टाचार भइसकेको चाहिँ उसले देखाएको छैन क्या।
हो, हुनलाई त्यो हुन्छ।
देख्नु त्यो चाहिँ देख्नु पऱ्यो नि। अर्काको कुरा लगाइसकेपछि, अर्कालाई फटाइसकेपछि मेरो पनि घर परिवारमा मलाई पनि अर्काले आएर फटाउँछ।
त्यो नचाहिने काम गरेको त भलो त कहाँ हुन्छ र, हुँदै हुँदैन। भगवान् छैन भन्छन्, ए पाप गरे धर्म हुन्छ भन्छन् भन्नलाई, तर त्यो कहिले हुँदैन क्या बा। पाप गरेर धर्म हुने भए धर्म चाहिँ किन ल्याउनु पर्थ्यो त नि?
अनि धर्म भनेको धर्मै हुन्छ।
त्यो पाप गरेर धर्म हुने भएदेखि त्यो धर्म भन्ने कुरो यहाँबाट लोपै भएको भएदेखि हुँदै नहुने भए यो दिनको दिन रातको रात कसरी हुन्छ? यो पनि त हराउनु पर्थ्यो नि त।
यो कस्तो हो भने सत्यजुगको कुरो सत्य हुन्छ, धर्मको कुरो धर्मै हुन्छ।
पाप गरेर कहिले धर्म हुँदैन। त्यो मान्छेले अर्का घर बिगारे भन्छन्, आफ्नो घर बिग्रिरहेको हुन्छ क्या, भगवान्ले उताबाट बिगारिदिरहेको हुन्छ होला त।
आफ्नो आफ्नो आफूले कसरी बोलिरहेछ र अरूलाई पनि कसरी बोल्नुपर्छ, यो बोलेको सही हो हुन्छ कि हुँदैन भनेर पहिला मूल्याङ्कन आफूले गर्ने कि अरूले गराउने। त्यो बोलेको त कुरो त आफूले पनि बोल्नु पऱ्यो नि। भोलि समाज जोडेर आइसकेपछि तैँले यो भन्दाखेरि उसले त कुरा लायो, फलाना यस्तो भन्यो भने त्यसलाई लाउँछ, तर त्यही मान्छेलाई समातेर ल्याएर ल आइज त बोल त यहाँ, तैँले कतिको सक्दो रहेछ, यो कुरा कतिको सही भन्यो भने त्यो आउनु सक्छ? त्यो मान्छे आउँदै आउँदैन, त्यो भाग्छ।
त्यही त। ल बा, अब भोलि अब समाज लिएर आउँछु भनेकी छिन् क्यारे, अब के के भन्नुहुन्छ, म चाहिँ केही भन्न नि सक्दिनँ। अब गल्ती त अलिकति तपाईँको पनि हो, हेर्नु बा, अर्का सामान त्यसरी टिपेर लगेर बेच्नुहुन्थेन, तपाईँले सोधीखोधी गर्नु पर्थ्यो, कसको हो यो सामान मैले भेट्टाएँ भनेर सोधीखोधी गरेर दिनु पर्थ्यो। तपाईँले दिनु भएन, तपाईँको पनि गल्ती त छ, अब के भन्ने अब।
मेरो गल्ती होइन नि, म कसै घर गएर झिका पनि होइन, कसैसँग मागे पनि होइन, कसैले मलाई दिया पनि होइन।
ल बा, अब खानासाना खानुपर्छ, नाति नातिना कता गएको नि बोलाउनु, अनि म खाना पस्किन्छु, बरु खाना खानु।
ल ल नानी, अब खाना चाहिँ अब चाँडै पकाऊ है।
पाकिसक्यो क्या बा, खानु अब पकाइसके नि, नाति नातिनालाई बोलाउनु ल, खाना खानु।
ए पाइसक्यो? ए कति चाँडो आएर पकाइछ त? ल ल ल, अब यस्तै हो। अब यो नचाहिँदो नचाहेको कुराहरू, नचाहिँदो कुरा गर्नु, मान्छेको एउटा आफ्नो आत्माको धर्म नभएपछि बढाउने, फटाउने, जुदाउने, आहा त्यसलाई जुदाइ, आहा त्यसलाई फटाइ भनेर चाहिँ ऊ मक्क पर्छ।
तर त्यस्तो मान्छेलाई अहिले हामीलाई फटाउँछ, पछि उसको भविष्यमा पनि उसलाई त्यसको 4 गुणा चाहिँ अगाडि गइरहेको छ। खाना पछि पछि हाल, म अब नाता नातिनीलाई बोलाएर आउँछु। ल म गएँ है नानी, बोलाउनुलाई।
हुन्छ बा, अब चिसो छ, अब तातै खाम, अब चिसो बनाएर किन राख्ने हो, बोलाएर आउनु नाति नातिनालाई, होमवर्क गर्दै होला नि।
डाम्नाहरू मर्न नसकेका काला आएर मरे नि हुन्थ्यो नि, यस्तो चोर्ने चार्ने।
कहाँ गयो के हो यो बुढी? ओह ठ्याक्कै आइपुग्यो। कहाँ हिँडेछौ कि तिमी यो रातिमा?
कहाँ हिँड्ने हो तिमी चाहिँ? कहाँ हिँडे हौ? कहाँ हिँडे हौ तिमी?
तिमीलाई खोज्न हिँडेको।
ओहो, स्वास्नी बिना बस्ने नसक्ने जस्तो तेरी आमाका कुरा सुनेर कम्ता पिट्छस् कहिले काहीँ, किन फेरि हिँड्छस्?
कस्तो फेरि तेरी आमा र मेरी आमा भन्छेस्?
रिस उठेछ मलाई।
दिमाग खराब, रातारात कहाँ हिँडेको?
जहाँ हिँडे नि के भयो त?
बौला जस्तो कुरा नगर है।
त्यो जुठे बाले बानी के भन्ने, रिस पो उठेछ म त।
यो रातिको बेलामा दुनियाँ ठाउँमा हिँड्न डर लाग्दैन?
लाग्दैन म त, मार्छु मैले त।
कस्तो मान्छे हो।
यता रातिका बेलामा दुई चारजना मान्छे पायो भने त गमका गम ढुङ्गो टिपेर हानेर त्यो जुठे बा यता नु हिँड्यो भने मैले खप्पर फोरिदिन्छु तिनको।
के भयो फेरि जुठेबासँग?
कोदालो चोरेर लगेर उहाँ पारी गाउँमा बेचेका। अनि मैले अहिले त बिनालाई भन्दाखेरि चाहिँ भेट्टाएर लगेको हुँ भन्छन्। अब ल भेट्टाएरै लगे पनि अर्काको सामान किन लगेर बेच्ने त भन्ने कुरा फेरि त बिनाको बुद्धि छैन। फेरि मेरो ससुराको गल्ती नै होइन, गल्ती नै होइन भन्छ गाउँघरमा। ल मानौँ ल, तर तिनले मागेरै लगाउनु मलाई 100% ग्यारेन्टी छ। मैले उनीसँग गएर सोद्धा पनि उनले मैले छोरीलाई दिएको तिम्रो छोरीलाई भने, मैले छोरीसँग गएर सोद्धा छोरीले ल्याउनु भएकै छैन भनिन्। अन्त बुढो मान्छेसँग अब एउटा कोदालीको लागि केही वाद विवाद गर्ने, भोलिको दिनमा आफ्नो गाउँठाउँको कुरा देखिन्छ, देखेपछि आफ्नो सामान चिनिन्छ भन्ने हिसाबले मैले उनलाई त्यस्तो केही गरेन। तर अहिले त उहाँ आज म उहाँ उ गर्न बिउ उकिन्न जाँदाखेरि त उहाँ त मेरो कोदालो देख्छु, कहाँबाट ल्याइस् तैँले यो कोदालो, यस्तो चोर्छस् भनेको त मलाई त जुठेले बेचेको हो भन्छन्। अनि आएर अहिले यहाँ कुरा गर्दाखेरि त फेरि त बिनाले त पुरै ससुराको सपोर्ट गर्छ, हाम्रो कोदालो हामीले देखेर चिनिन्न, यत्रो वर्ष चलाएको सामान
आफ्नो सामान त चिनिन्छ, तर यही रातिमा गएर बाज्ने झगडा गर्ने गर्नु पर्थ्यो त। भोलि बिहान गएर दुईजनाले गएर भन्थ्यौँ।
भन्छौ तिमी, भन्छौ मेरो कुराको पछि लाग्छौ तिमी, भ छोड्दै भन्छ करोडपति जस्तो। यसको आमाले उहाँ
अनि त्यो एउटा कुटो कोदालोको लागि दुनियाँभरको चाहिँ लफडा गर्ने हो त?
दुनियाँभरको होइन, मेरो घरको सम्पत्ति त छोयो भने त म त खप्पर फोरिदिने हो त जुठेको। मैले एक दिन म यही बाटोमा ढुकेर बसेर त्यसको टाउको दुई फुक्ला बनाएर अनि छोडिदिने हो।
कुरा गरे भइहाल्थ्यो नि। जुठेको दुई जुठे तिमी छौ कि फेरि?
छु रिस उठ्छ मलाई त।
कस्तो मान्छे हो कि त्यो जुठे बा आफै त बिर्सिरहन्छन्, बुढेसकाल लागेर उनको माइन्ड नै क्र्याक जस्तो छ।
ससुरोले बिर्से नि त बुहारीले बुझ्नुपर्छ कि पर्दैन मेरो बाको बानी यस्तो छ होइन, भेट्टाएकै चिज भयो भने अर्काको सामान त लर बेच्न हुन्न, ल नबेच्नु बेचिहाल्नु भएछ बा, तपाईँले पैसा कति पैसामा बेच्नु भएको त्यो पैसा फिर्ता दिएर त्यसको सामान मागेर ल्याइदिनु भन्नुपर्छ कि पर्दैन त बिनाले?
अब कसरी कुरा गर्यौ, के भयो? अब
यसलाई त आफ्नो स्वास्नीको भन्दा गाउँलेको कुरा भरोसा छ नि त।
तिम्रो पनि बोली गतिलो छैन नि त, फेरि कसरी विश्वास गर्ने तिमीलाई?
छैन, म त यस्तै हो, नगर न, तिमीले कुन मलाई यहाँ विश्वास गरे हौ र?
दिमाग खराब। राति राति घर छोडेर घरमा उहाँ आगो बालेको छैन, बच्चाहरू च्या च्या म्यामा गरिरहेछन् बाहिर।
तिम्रो आमा कहाँ गइन् र?
तिम्री आमा
ऐपछि फ्याउ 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 गर्दै भान्सामा छिर्छिन् त।
आमा बेलुका बेलुका उता सङ्गीताकोमा गएर बस्छन् भन्ने थाहा छैन तँलाई?
खै बोक्सी छन् कि के छन् त, अर्काको घर चार्दै हिँड्ने सासू पनि छ, बिरालो बन्दै हिँड्दै गर्छिन् होला।
चार्दैन। बोक्सी र सोक्सीको कुरा गर्न जान्छ क्या फेरि यसले?
किन नगर्ने त, नत्र किन जाने राति राति अर्काका घर?
किन जान्छन् सधैँ उनीहरू? एउटै ओलीजोलीको मान्छे, कुराकानी मिल्छ, बस्छन्, चिया खान्छन् बेलुका।
कुरा काट्न नि, मेरा कुरा काट्न हिँड्ने कि डाम्ने? सासु न सासु, म त कोही नि रुचाउन्न के बा हो।
जे पाए त्यही नबोल क्या, तिम्रो बोली हेर न बोली।
मेरो त यस्तै छ हो, भोलि रुचाए रुचाउन्, नरुचाए नरुचाउन्। बुझ्नेलाई एकदम फ्याङ छु, नबुझ्नेकोलाई म एकदम ह्याङ छु।
त्यो कोदालो तिमीले फेरि जुठे बा आएको बेलामा छैन बा अहिले उता लगेछन् अथवा केही थियो भन्न पर्थ्यो कि पर्थेन?
तो मैले तो बुढो तो असती मर्न नसकेको त्यसलाई मैले छैन भनेको हो नानी, बेसार खन्न, मेरो बेसार बितिसक्यो, बुहारी आएर बेसार खन्दिनँ, यस्तो छ, म आएको बेलामा म बुढो मान्छे कतिखेर घर पुगौँ कतिखेर आम मलाई देऊ न भनौँ हो त नि बिचरा बाउ जस्तो मान्छे भनेर मायाले दिएँ कि मैले त बुढोलाई।
मायाले दिeth्यौ भने अनि उनले काम सकिँदा बित्तिकै तुरुन्तै
ए त्यो बिनाले त दुनियाँ केटा ल्याइदे भनेको मैले त बुवा ल्याइदिनु, तपाईँको नि बिर्सिने बानी छ हेर्नु, मेरो पनि अब कहाँ हतार हुन्छ, मलाई नि सासूले मार्छिन्, मलाई ल्याइदिनु भनेर भन्दाखेरि चाहिँ ए उसले ल्याइदिएन, अलि बेर म ढिला भएर गएँ, भोलिपल्टै सोद्धाखेरि छोरीलाई दिएँ भन, त्यहाँबाट कुरो लम्बिँदै लम्बिँदै यत्रो भयो क्या कुरो यहाँ।
अब त्यही कोदालोले उनीहरूलाई पुग्दैन पुग्दैन ज होला के अरे।
त्यसको त म त खप्पर फुट्ने हो, पुगोस् नपुगोस् आफ्नो ठाउँमा छ, मेरो सम्पत्ति त्यसरी लिन म कोहीलाई दिन्न, म यहीँ ढुकेर बस्छु आज रातभरि, भोलि रातभरि पर्सि
खप्पर फोरेर चाहिँ तिमीलाई उपलब्धि हुन्छ, शान्ति मिल्छ?
त्यसको फुस्केको दिमाग सिधै फुस्किन्छ।
म त
तिमी पनि फुस्केकै दिमाग जस्तो कुरा गरिरहेछौ क्या अहिले।
त्यही त, म फुस्केछु त नफुस्के कि खोज न जाऊ, तिम्री आमाले खोजिदिन्छन् होला त।
त्यही भन्न जाने छौ नि खुब।
जानेछु नि म त। यसका छोरछोरीलाई पकाएर कोचाउन सकेन, मलाई खोज्दै आएको। अनि मेरा मात्रै छोरछोरी हुन्, मलाई मात्रै पकाएर खुवाउन पर्छ, तिमीले पकाएर खुवाउन सक्दैनौ?
बच्चाले आमा खोज्छ त साँझ परेपछि थाहा छैन, अलिकति दिमाग छैन?
खोजे खोजु, बाउले कतिलो गरे पो बाउ खोज्ने त। हजुरआमै भनेर आएपछि त पछि लाएर हिँड्छ नि त।
हजुर आमै,
मेरी आमालाई घर छोडिदिएर त काममा जा भन्छस् त, तेरी आमालाई भात पकाएर राख्नु सक्दैनस्?
दिउँसोको कुरा अलग हो, साँझको कुरा अलग हो नि।
दिउँसोरी म काम गरेर आएर राति पनि मैले भात पकाउँछु। मेरो यस्तै प्रेसर हाई भयो, मलाई हाई गराउने होइन है, मैले भनेछु, मैले निको मान्दैन यहाँ।
भात पकाउँछु। किन प्रेसर हाई गराएर आएको त?
गराउँछु नि गाउँका गाउँका त्यस्तै।
ए गाउँमा कोहीसँग मिल्ने होइन फेरि।
मिल्दैन म त, मिल्ने खालेको छन् र कुनै।
जब एउटा कोदालोको लागि भोलि बिहान कुरा गरिन्थ्यो, दिन्थ्यो होला ती
तिम्री आमाले जब एउटा कोदालो भन्छन्, मेरा माइती छोरा कस्तो गर्छन्, तेरी बिना भाउजू नि राम्री, तेरी आमा नि राम्री, तेरो जुठे बा नि राम्रो, तेरो काइलो नि राम्रो, मै नराम्री छु नि त।
बिना भाउजू पनि त्यस्तो नराम्रो त छैनन्, त्यस्तो पनि मैले भनेको छु त।
स्वास्नी नराम्रो, संसार सबै राम्रा।
संसार सबै राम्रो, आफ्नो नि बोली बेहोरा वचन हुनुपर्छ नि त।
म घर जान मन छैन मलाई, छैन मेरो।
तरिकाले भनेपछि ठिक छ, उनले लगेर नदिएको हो भने घरमा हुनुपर्थ्यो, नभए उनले उता बेचेको रहेछन् भने नि त्यो कुरा त प्रमाणित गर्न सकिन्थ्यो नि त।
गर जाऊ तिमी गर, म केही गर्दैन। मलाई घर जान नि मन छैन, खोइ छाड, म यता नु बस्छु,
नाटक नगर, तुरन्त घर हिँड्न।
हिँड्दैन म, जान्न। बिना स्वादै गाउँ कस्ता ठाउँमा बिहाएर बसेछु, बिहाएर परेछु। ए न गाउँका समाज गतिला, न गाउँ गतिला, न घर गतिलो, न पोइ गतिलो, न पाएका छोरछोरी गतिला। ए बाबा नि मेरो जिन्दगी कहिले के पाप गरिरहेछु,
पहिला संसारमा सबै गतिलो हुनको लागि आफू गतिलो हुनुपर्छ क्या। आफ्नो मन र दिमाग गतिलो भयो भने सारा संसारै गतिलो हुन्छन्।
मेरो गतिलो छ। ए
आफ्नो मन आफ्नो दिमागै गतिलो छैन भने कोही संसार देख्दाखेरि कोही गतिलो हुनेवाला छैनन्।
एउटा सामान फलाम पानी लएर बेचेर खाने, ऊ सासूले फेरि सौता जस्तो गर्ने बुहारीलाई पनि
अब त्यो जुठे बाले बेचेर खाए के गरे, तिनी बिर्सिने बानी माइनै क्र्याक छ, तिनको पछि लागेर झगडा गरेर बाजेर समाजमा बिठलो गरेर हुन्छ।
गर्ने हो। ए म लाग्दैन त्यो जुठे बा यसरी बुढो भयो, त्यो के भार बोक्न सक्छ र मलाई हामीभन्दा
भोलि त मर्दा पर्दा त तिनीहरू काम लाग्छन् फेरि। किन लाग्दैन? उनको छोरा छन्, उनको बुहारी छन्, नातिना छन्।
अगाडि त उही मर्ला क्या नि।
हाम्रो छोराछोरी र त्यो बिना भाउजूको छोराछोरी मिलेर साथी भएर हिँड्छन्, सँगै स्कुल जान्छन्।
अबबाट मिल्न दिन्न म त, बिनाको खालले चोर रहेछ, मेरा छोराछोरी पनि चोर्न सिक्लान्, म मिल्न दिन्न अबबाट। मेरो छोराछोरीको अब स्कुल चेन्ज गरिदिने, अब त्यता नपढाउने
कस्तो सोचाइ, कस्तो सोचाइ। अब त्यही तिम्रो कोदालोको काण्डले अब छोराछोरीको स्कुलै चेन्ज गर्न पर्यो होइन?
पऱ्यो नि, गतिलो ठाउँ पढाउन पऱ्यो नि।
बुद्धि हेर न,
म स्कुल गएर नि भनिदिन्छु म कुन दिन यो बिनाका छोराछोरी चोर छन् भनिदिन्छु मैले।
अनावश्यक धेरै धेरै कुराहरू बोल्ने होइन कि, धेरै धेरै कुरा दिमागमा सोच्ने होइन कि, ज्यानलाई बढी चलाउने दिमागलाई कम चलाउनु पर्छ कि मान्छेले।
जान्ने यति जान्ने त डक्टर किन नभएको, किन हली भएको?
डक्टरै जस्तै हो
हुन्छ हली हो, डक्टरै जस्तो हाकिम भई डक्टर भई खान खोज्छ, बुद्धि उसको बुद्धि के छ र?
बुद्धि।
हिँड घर, पछि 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 स्वास्नी खोज्दै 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 आउनु पर्ने।
छिटो हिँड,
हिँड न, तिम्रा खुट्टा छैनन्, खोज्न आएको मान्छे बोकेर लिएर हिँड। मलाई
बोकेर हिँड, बोक्ने जस्तै चाहिँ बेहोरा छ फेरि।
बेहोराले बोक्ने हो र?
हिँड्ने के छिटो
उसको आमालाई भए पो बोकेर लिएर जान्छ त नि, स्वास्नीलाई कहाँ बोक्न सक्छ?
हिँड भनेको
हिँड्दैन म त।
छिटो।
कस्तो मलाई रिस उठेछ क्या भित्रैबाट, मैले बोङका बोङ हानिदिउँला फेरि अहिले यहीँ हिर्काइदिउँ।
के रिस उठेछ? त्यही त जाने हौ नि, रिस बढी भएको मान्छे, बुद्धि कम रिस धेरै, कहिले जिन्दगीमा काम लाग्छ?
तिम्रै छ जाताबित्ती बुद्धि, काम लाग्ने होइन, काम लागेर खाऊ नि त। मलाई किन एकछिन घर छोडेर हिँड्दा नि फेरि कुचु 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 खोज्न आउँछौ त नि।
ए कहाँ गएर बौलाएर झुन्डेर मरिस कि भनेर खोज्न आएको।
मरे नि के भयो त, तिम्रो त बाटै खुलो त, हाई जमाना।
दिमागै त्यस्तै छ, नाबालक बच्चा बच्ची छन्, के गर्ने त? तेरो आवश्यकता नभए नि तेरो कामको आवश्यकता छ यहाँ। हिँड।
त्यस्तो त्यस्तो भन्छ तँलाई काम चाहिएको।
अब के भन्ने त, तेरो बोली त्यस्तै छ, तेरो व्यवहार त्यस्तै छ, अनि हिँड
हिँड हिँड, यस्तो ठाउँमा बिहा गरेर परे नि भगवान्।
रुक्क।
म मेरो बारम्बार बुद्धिमा जाने होइन है, मैले फेरि जुठे बालाई फोर्ने भनेको टाउको तिम्रो फोर्दिउँला।
बुद्धि के गर्ने, आइमै आइमै जुठे बासँग ट्याक्क यस्तै जोडा मिल्ने जस्तो छौ तिमी, तिम्रो बुद्धि र तिम्रो दिमाग।
म जान्न घर, म जान्न, अब म जहाँ गए नि जान्छु, छोड, म जान्न घर, म जान्न घर, घर जान्न म
अझ फेरि नकर है, छिटो हिँड कि नाटक नदेखाउ, उहाँ बच्चाहरू रोए होला, छिटो, चिसोमा बाहिर बिरामी हुन्छन्।
जान्दिनँ म घर। रोए रोए जसुकै गर बाहुन, मेरा मात्रै बच्चा हुन् र मलाई मात्रै पिर।
कुरा बुझ कि छिटो, कति घमण्डी हो यो, हेर न बल हालेको यो, मसँग बल नदेखा के जाम हिँड भनेछु अहिले घर ठपक्क।
जान्न जान्न म घर जान्न म किन
यो मान्छे
साथ पकाउन्न म, तिमीले पकाउने खुरुक्क।
यो आइमाईको जातलाई फकाउन मिलाउन पनि धेरै गाह्रो रहेछ जिन्दगीमा।